कहाँ जान्छ एक सेकेन्डमा भन्यो। हेर त भाइ गयो यो खाल्टो यो धोद्रोमा गयो भनेपछि
यो गाडी एकैछिन रोकिने बित्तिकै चाहिँ गएको देखेको हो।
त्यतिखेर पनि ड्याम ड्याम पड्किरहेको थियो।
ए कस्तो आवाज चाहिँ कस्तो?
आवाज ढुम ढुम गर्ने अनि वालालालाला वालालाला त्यो लेदो पानीहरू आउने।
यसमा दुईजना सवार हुनुहुन्थ्यो, एकजना पछाडि बस्नु भएको थियो अनि एकजना अगाडि चालक हुनुहुन्थ्यो, चलाउँदै हुनुहुन्थ्यो। त्यहाँ रोकिएको केही सेकेन्डमा नै गाडी चाहिँ भित्र
भन्दाखेरि यहाँ चाहिँ एउटा अलिकति जमिनको अवस्था चाहिँ भूगोलको कस्तो थियो भन्दाखेरि यो भसार भएको कारणले गर्दाखेरि अब अहिले चाहिँ त्यस कारणले गर्दाखेरि यहाँ बोरिङ पनि नजिकै बोरिङ पनि भएको र बोरिङ चाहिँ आजभन्दा 4 वर्ष अगाडि बोरिङ रहेको र बोरिङबाट चाहिँ अलि लेदो पनि पानीहरू पटक पटक आइरहेको र त्यो बोरिङको कारणले पनि यो घटना घटेको हुन सक्ने भन्ने अन्दाज।
आजभन्दा झन्डै 20 वर्ष अगाडि यही ठाउँमा, यही ठाउँ वरिपरि आएर चाहिँ यो ठाउँको environmental and engineering geological map बनाएको थियो। त्यो म्यापमा चाहिँ यहाँ भएका माटोका तहहरूको प्रकार, ती माटोहरूको भारवहन क्षमता लगायतका विषयमा अध्ययन गरिकन तथा एउटा स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट भन्छ, त्यो टेस्टको आधारमा चाहिँ यहाँको जमिनको बियरिङ क्यापेसिटी भनेको भारवहन क्षमता कति हो भनेर एउटा खालको नक्सा बनाएको छ।
सिधै इनार जस्तो गरी त्यो माटो पुरै दब्यो। मैले गाडीबाट हेरेकै छु के, गाडीमै छु त्यतिखेर।
तपाईँ गाडीमै हुनुहुन्छ?
अनि एक्कासी पड्किँदै पड्किँदै त्यो सर्दै सर्दै आएर गाडी पनि तानिहाल्यो। तानेपछि गाडी कोल्ट्यो। स्टाफ हुनुहुन्थ्यो एकजना मोतीलाल स्वामी भन्ने जितपुरको, उसलाई उहाँलाई चाहिँ ओर्ली भनेर ओह्राली।
सबै स्थानीय बासिन्दाहरू मिलेर उहाँलाई गर्न पर्ने सहयोगहरू, पानी तान्ने, मोटरबाट फाल्ने, यो खाल्टोबाट पानी हटाएर गाडी खोज्ने प्रक्रियाहरू धेरै गरियो। रड छिराएर पनि हेरियो, गाडी खोज्ने प्रयास गरियो, तर सफल हुन सकिएन।
चाहिँ इन्डिरेक्ट मेथड अफ इन्भेस्टिगेसन भन्छ, अप्रत्यक्ष विधि हो। यो चाहिँ कोर ठोकेर तलको कोर निकालेको जस्तो विधि होइन। यसले नाप्ने चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी हो। हामी चाहिँ न्यानो टेस्ला के भन्छ उसमा चाहिँ युनिटमा नाप्छौँ र त्यो गर्दाखेरि चाहिँ हामीले म्याग्नेटिक एनोमेली देखिसकेपछि एनोमेली देखेको ठाउँलाई चाहिँ लोकेट गरेर के भन्छ त्यसमा चाहिँ पोटेन्सियल एकदम स्ट्रङ म्याग्नेटिक फिल्ड जेनेरेट गर्न सक्ने बडीहरू छन्, म्याग्नेटिक बडीहरू छन् अथवा मेटालिक बडीहरू छन्, स्पेसली फेरोम्याग्नेटिक अथवा चाहिँ के भन्छ मेबी अथवा प्याराम्याग्नेटिक जुनसुकै म्याग्नेटिक बडीहरू हुन सक्छन् भनेर कन्क्लुजन निकालेको। यसको अर्थ के हो भने हामीले के भन्न खोजिरहेको छौँ भने त्यहाँ कुनै म्याग्नेटिक चाहिँ के भन्छ फिल्ड एकदम strong magnetic field anomaly generate गर्न सक्ने वस्तु चाहिँ सङ्क भएको छ, डुबेको छ। र बेस्ड अन उहाँहरूको स्टोरीको आधारमा चाहिँ हामी के भनिरहेको छौँ भने मोस्ट लाइकली त्यो डुबेको ठाउँ चाहिँ जहाँ हामीले एनोमाली ट्रेस गरेको छौँ त्यही हो भनेर चाहिँ हामीले कन्क्लुजन निकालेको। भनेको एरिया चाहिँ मोरलेस टेन्टाली हामीले एनोमाली चाहिँ देख्यौँ, तर एनोमाली देखेकै भरमा त्यो इन्डिरेक्ट कुरालाई चाहिँ भेरिफाई गर्नलाई डिरेक्ट हाम्रो चाहिँ अब्जर्भेसन चाहिँ कम्प्लिट हुन आवश्यकता आएन। अगरिङ गऱ्यौँ अथवा यो सबै चिज गऱ्यौँ, त्यो रिजल्ट हामी दिन्छौँ र यसको आधारमा के रिजल्ट देखिन्छ अब थाहा छैन होइन। त्यसपछि गएर फर्दर के चिज गर्दाखेरि चाहिँ यहाँको जुन अहिले जुन सिचुएसन देखिरहेको छ बेस्ट एन्सर चाहिँ वैज्ञानिक एन्सर पाइन्छ, त्यसपछि भन्नु सक्छौँ।